जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको लागि म केही महत्त्वपूर्ण प्रश्नहरू लिएर म तपाईहरुलाई आज यस भिडियोमा जानकारी दिन गइरहेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ नेपाल प्रहरी जवान तयारी, नेपाल प्रहरी जवान तयारी प्रश्न नम्बर 1 नम्बरमा रहेको छ। यहाँ 1 नम्बरमा नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? क नम्बरमा 460वटा, ख नम्बरमा 753वटा, ग नम्बरमा 276वटा, घ नम्बरमा 11वटा। यसको राइट एन्सर हुन्छ 753वटा। स्थानीय तह सोध्यो भने 753वटा, गाउँपालिका सोध्यो भने 460वटा, यदि उपमहानगरपालिका सोध्यो भने 11वटा र महानगरपालिका सोध्यो भने 6वटा। तपाईहरु यो याद राख्नु। के के स्थानीय तह सोध्यो भने 753वटा, गाउँपालिका सोध्यो भने 460वटा, उपमहानगरपालिका सोध्यो भने 11वटा र महानगरपालिका सोध्यो भने 6वटा। 2 नम्बरमा नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा छन्? नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा छन्? क नम्बरमा 12वटा, ख नम्बरमा 14वटा, ग नम्बरमा 18वटा, घ नम्बरमा 22वटा। यसको राइट एन्सर अप्सन घ 22वटा। नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा छन्? 22वटा रहेको छ। 3 नम्बरमा यहाँ हेर्नु, 3 नम्बरमा सगरमाथा हिमालको उचाइ कति रहेको छ? सगरमाथा हिमालको उचाइ कति रहेको छ? क नम्बरमा 8484.86 मिटर, ख नम्बरमा 8848.86 मिटर, ग नम्बरमा 8849.86 मिटर, घ नम्बरमा 8848.56 मिटर। यसको राइट एन्सर अप्सन ख 8848.86 मिटर रहेको छ सगरमाथा हिमालको उचाइ। 4 नम्बरमा नेपालमा कति किसिमको माटो पाइन्छ? 4 नम्बरमा नेपालमा कति किसिमको माटो पाइन्छ? क नम्बरमा 4 प्रकारको, ख नम्बरमा 5 प्रकारको, ग नम्बरमा 6 प्रकार, घ नम्बरमा 7 प्रकार। 4 नम्बरको राइट एन्सर अप्सन ख 5 प्रकारको पाइन्छ माटो। नेपालमा कति किसिमको माटो पाइन्छ? 5 प्रकारको माटो पाइन्छ। 5 नम्बरमा यहाँ हेर्नु, नेपालमा कतिवटा राष्ट्रिय रहेको छ? राष्ट्रिय निकुञ्ज यहाँ हेर्नु तपाईहरु, यहाँ मिस्टेक भएको छ टाइपिङमा। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेको छन्? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेको छ? 5 नम्बरको रहेको छ प्रश्न। क नम्बरमा 12वटा, ख नम्बरमा 14वटा, ग नम्बरमा 16वटा, घ नम्बरमा 18वटा। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेको छ? 12वटा राष्ट्रिय निकुञ्जहरू रहेको छ। 6 नम्बरमा नेपालको संविधानमा कतिवटा भाग रहेको छ? नेपालको संविधानमा कतिवटा भागहरू रहेको छन्? क नम्बरमा 11 भाग, ख नम्बरमा 9 भाग, ग नम्बरमा 308 भाग, घ नम्बरमा 35 भाग। यसको राइट एन्सर अप्सन घ 35 भाग रहेको छ। 7 नम्बरमा सर्वप्रथम गाई जात्राको चलन चलाउने राजा को हुन्? सर्वप्रथम गाई जात्राको चलन चलाउने राजा को हुन्? क नम्बरमा प्रताप मल्ल, ख नम्बरमा अभय मल्ल, ग नम्बरमा चन्द्र शमशेर, घ नम्बरमा यक्ष मल्ल। 7 नम्बरको राइट एन्सर अप्सन क प्रताप मल्ल। सर्वप्रथम गाई जात्राको चलन चलाउने राजा को हुन्? प्रताप मल्ल। 8 नम्बरमा रहेको छ यहाँ हेर्नु, 8 नम्बरमा नेपालको सबैभन्दा दक्षिण बिन्दुमा रहेको ठाउँ कुन हो? नेपालको सबैभन्दा दक्षिण बिन्दुमा रहेको ठाउँ कुन हो? क नम्बरमा पाथिभारा ताप्लेजुङ, ख नम्बरमा माडी चितवन, ग नम्बरमा गोदावरी झापा, घ नम्बरमा सिमीकोट हुम्ला। 8 नम्बरको राइट एन्सर अप्सन क पाथिभारा ताप्लेजुङ। अब यहाँ 9 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 9 नम्बरमा रहेको छ यहाँ नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? म यो 1 नम्बरको क्वेसनमा भनेको थियो कतिवटा, 1 नम्बरको कतिवटा यहाँ हेर्नु, कुन क्वेसन थियो? 1 नम्बरको थियो। 1 नम्बरको क्वेसनमा म के भनेको थियो, यदि स्थानीय तह सोध्यो भने 753वटा, गाउँपालिका सोध्यो भने 460वटा, यदि उपमहानगरपालिका सोध्यो भने 11वटा र महानगरपालिका सोध्यो भने 6वटा। र यहाँ प्रश्न नम्बर कतिमा थियो, यहाँ प्रश्न नम्बर 9मा यहाँ हेर्नु के सोधेको छ, नेपालमा कतिवटा उपमहानगरपालिका रहेको छन्? अब यहाँ उपमहानगरपालिका सोधेको छ। उपमहानगरपालिका कतिवटा रहेको छ? 11वटा रहेको छ उपमहानगरपालिका।
अब यहाँ 10 नम्बरमा हेर्नु, प्रश्न नम्बर 10 मा कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? क नम्बरमा अरुण, ख नम्बरमा लिखु, ग नम्बरमा कालीगण्डकी, घ नम्बरमा राप्ती। 10 नम्बरको राइट एन्सर अप्सन क अरुण। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण नदी हो। 11 नम्बरमा यहाँ हेर्नु, गोसाईकुण्ड कुन जिल्लामा अवस्थित रहेको छ? गोसाईकुण्ड कुन जिल्लामा अवस्थित रहेको छ? क नम्बरमा मनाङ, ख नम्बरमा रोल्पा, ग नम्बरमा रसुवा, घ नम्बरमा चितवन। 11 नम्बर प्रश्नको उत्तर तपाईहरु यो भिडियो कमेन्ट बक्समा दिनु। यदि तपाईहरुलाई आउँदैन भने तपाईहरुको म कमेन्ट मार्फत नै उत्तर जानकारी गराइदिन्छु। जस जसलाई आउँछ त्यो सबैजना यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु 11 नम्बर प्रश्नको उत्तर। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। 11वटा प्रश्नमा तपाईहरु कति मिलाउनु भयो तपाईहरु कमेन्ट गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।